नमस्कार। लघुकथा प्रतिष्ठान नेपालको नियमित लघुकथा वाचनको कार्यक्रम लिएर म नन्दलाल आचार्य यहाँहरूका सामु उपस्थित भएको छु। रातको 7:40 देखि 8:30 बजेसम्म सञ्चालन हुने यो नियमित श्रृङ्खलामा आज 2082-83 बैशाख 7 गते प्राविधिक कठिनाइले गर्दा पुनः यो प्रसारण गरिएको हो। आजका हाम्रा लघुकथाहरू 1644औं श्रृङ्खलामा तीनवटा छन्। मातृ सम्मान दिवसको उपलक्ष्यमा प्रेषित यी लघुकथाहरूमा अल्पविराम पोखरेली, किरण आचार्य र हरि आचार्यका लघुकथाहरू छन्। म क्रमशः यी लघुकथाहरू वाचन गर्दै धीरकुमार सर विमर्शक हुनुहुन्छ र उहाँको टिप्पणी चाहिँ म यहाँ प्रस्तुत गर्नेछु। त्यस टिप्पणीमा मैले आफ्ना कुराहरू पनि जोडजाम पारेको अनुरोध गर्दछु। पहिलो लघुकथा छ आमाको मन। यो लघुकथा यसरी अगाडि बढेको छ। ओइ बुढी, छोराले तीर्थ घुमाउने बहानामा हामीलाई बीच बाटोमै पारे जस्तो छ। 3 दिन भयो, अहिले भर्खरै आउँछु, तपाईँहरू यहीँ बस्दै गर्नुहोस् है भनेर गएको छोरो फर्केर आएन। बुढाले आँखाबाट आँसुको भेल बगाउँदै बुढीसँग बिलौना गरे। बुढीले पनि आँसु झार्दै भनिन्, त्यसो नभन बुढा, हाम्रो छोरा त्यस्तो छैन, केही काम गरे परेर भुल्यो होला, आइहाल्छ नि। नातिले पनि आफ्नो बालाई भन्दै थियो, बा बा, हजुर बा र आमालाई त्यहाँ एक्लै नछाड्नुहोस् है बा। देवघाट जाने बाटोको चौतारीमा दुईजना ज्येष्ठ नागरिक अलपत्र अवस्थामा बसिरहेका एउटा बटुवाले देख्यो र कुरा सुन्यो पनि। उसले सोच्यो, बुढाबुढी भएका बाबुआमालाई पाल्न झ्याउ लागेर यहाँ ल्याएर छोडेछ स्वार्थी बदमासले। देवघाट नजिकै छ, त्यहीँको वृद्धाश्रममा पुर्याउनु पर्यो भनेर ती ज्येष्ठ नागरिकलाई प्रस्ताव राख्यो। 3 दिनदेखिको भोक प्यासले आकुल व्याकुल तिनीहरू वृद्धाश्रममा जान तयार भए। प्रहरी जस्तै देखिने ती बटुवाले सोध्यो, घर कता पर्छ होला बा आमाको? बुढाले घरको ठेगाना भन्नै आँटेका थिए। बुढीले बुढाको मुख च्याप्प थुन्दै कानमा भनिन्, छोरालाई गाह्रो पर्छ नि बुढा, नबोल। 2080 बैशाख 8 गते यो लघुकथा लेखिएको थियो र प्रेषण पुनः गरिएको छ र यो लघुकथाको विमर्श म प्रस्तुत गरिरहेको छु। आज प्रस्तुत हुने तीनवटै लघुकथाहरू मातृ सम्मान र मानवीय संवेदनाका भित्रभित्र आयाममा केन्द्रित छन्। यी कथाहरूको सबल र दुर्बल पक्षलाई आज समेट्ने कोसिस गरिनेछ। आजको विमर्शक धीरकुमार सरले विमर्श गरेर गइसक्नु भएको छ र तिनै कुराहरूलाई म अलिकति परिष्कृत रूपमा, छोटो रूपमा मेन कुराहरू भन्न गइरहेको छु। आमाको मन अल्पविराम पोखरेलीज्यूको यो लघुकथाको सबल पक्षहरू। यो कथाले आमाको आघात, वात्सल्य र सन्तानप्रतिको अटुट निष्ठालाई मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। यस कथाको सबैभन्दा बलियो पक्ष अन्त्यको नाटकीयता हो। छोराले धोका दिएर अलपत्र पार्दा पनि छोरालाई गाह्रो पर्छ भन्दै परिचय लुकाउन खोज्नुले आमाको हृदयको विशालतालाई शिखरमा पुर्याएको छ। संवादहरू स्वाभाविक र कारुणिक छन्। दुर्बल पक्षमा के भन्न सकिन्छ भने कथाको संरचना अलिक परम्परागत ढङ्गको छ। छोराले आमा बाबुलाई तीर्थको बहानामा छोड्ने विषयवस्तु नेपाली लघुकथामा धेरै प्रयोग भइसकेको छ। सोलो डोलो विषय हो। यसमा केही नयाँ बिम्ब वा प्रस्तुति शैली अपनाएको भए अझ ओजिलो हुने थियो। यसरी यो सुझाव दिएको छ। र अब यो सुझाव भनेको स्वाभाविक हो। यो लघुकथा पुरानै हो, 80 सालमा लेखिएको र अहिले 83 साल भनेको निकै फड्को मारिसकेको अवस्था हो। यति अनुरोध गरेँ। दोस्रो लघुकथा चाहिँ मातृदिवस शीर्षकको किरण आचार्यको छ। मैले समय खेर नफालिकन लघुकथा अगाडि बढाइहालेँ।
आज पनि भोकै सुत्छस् कि क्या हो? कोठाको एउटा कुनाबाट आएको मसिनो आवाजले छोरो शिशिर झस्कियो। त्यो क्यान्सर लागेको र एक वर्षअघि असामयिक निधन भएकी आफ्नै आमाको स्वर थियो कि भ्रम मात्र थियो, उसले छुट्याउन सकेन। भान्सामा सन्नाटा थियो, तर त्यहाँ एउटी बिराली आफ्ना छाउराहरूलाई ममताका साथ दुध चुसाउँदै थिए। बाहिर रामप्रसाद र उनकी नवविवाहिता पत्नी शीला सिनेमा हेरेर भर्खरै फर्केका थिए। घरमा पाइला टेक्नासाथ शीलाले ढोकामा ठिङ्ग उभिएको शिशिरलाई देखेर झर्किँदै भनिन्, किन आज घर छिर्न नदिने हो? शिशिरका हात पछाडि लुकेका थिए। उसले बिस्तारै हात अगाडि सार्दै भन्यो, मातृदिवसको शुभकामना आमा। उसले खाजा खाने पैसा बचाएर किनेको सुन्दर बुके फूल शीलातर्फ बढायो। शीलाले बेवास्ता गर्दै हात झड्कारिन्। बुके फूल भुइँमा छरपष्ट भयो। ल ठिक छ, बाटो छोड अब। शीला भित्र पसिन्। शिशिरले नरोई बुके उठायो, त्यसको धुलो टकटकायो र सुस्तरी भित्तामा झुन्डिएको आफ्नो आमाको तस्बिरमा चढाएर ढोग्यो। तस्बिरमा आमा मुस्कुराइरहेकी थिइन्, तर शिशिरका आँखाबाट तप तप खसेका आँसुले एउटा कठोर सत्य बोलिरहेका थिए। सम्बन्ध रगतले होइन, हृदयको भोकोपनले परिभाषित गर्दो रहेछ। जहाँ एउटा बालकले जीवित आमाभन्दा निर्जीव तस्बिरमा बढी न्यानोपन भेट्यो। 2082 चैत्र 20 गते नेपालगञ्जबाट लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो सुन्दर लघुकथाको सबल र यसका केही सुधारात्मक पक्षबारे चर्चा गरौँ। अब यो चर्चा भनेको धीरकुमार श्रेष्ठ जो आजको विमर्शक हुनुहुन्छ, उहाँको केही राय छ भने केही राय मैले आफै जोडजाम पारेको छु। यसलाई यही रूपमा लिनुहुनेछ भन्ने आशा र भरोसाका साथ यो लघुकथाले चाहिँ सौतेनी व्यवहार र मानव बाल मनोविज्ञानको एउटा नमिठो यथार्थलाई उजागर गरेको छ। यसको सबल पक्षमा चाहिँ यो प्रतीकात्मक रूपमा सुन्दर छ। बिरालीले छाउरालाई दुध चुसाएको दृश्य र शिलाले कठोर व्यवहार बीचको एउटा विरोधाभासले कथालाई जीवन्त बनाएको छ। सम्बन्ध रगतले होइन, हृदयको भोकोपनले परिभाषित गर्दो रहेछ भन्ने वाक्यांशले पाठकको मनमा गहिरो छाप छोड्छ। यसको सुधारात्मक पक्षबारे भन्नुपर्दा यो लघुकथाको अन्त्यमा लेखक स्वयंले न्यायाधीश जस्तो बनेर व्याख्यात्मक कुरा अगाडि सारेका छन्। एउटा बालकले जीवित आमाभन्दा निर्जीव तस्बिरमा बढी न्यानोपन भेटियो। यस्ता कुराहरू पाठकले बोध गर्न छाडिदिएको भए अझ राम्रो हुने थियो। यो व्यञ्जनापूर्ण र कलात्मक हुने थियो। यति यसको टिप्पणी आएको छ र म समयलाई सदुपयोग गर्दै तेस्रो लघुकथातिर जान्छु। तेस्रो लघुकथामा हामीले बुझ्छौँ अदृश्य जग शीर्षकको तेस्रो लघुकथा यसरी अगाडि बढेको छ। यसका सर्जक हरि आचार्यजी हुनुहुन्छ। बाबु, यो जग खन्दा मेरो त्यो पुरानो बाकस कतै देख्यौ कि? आमाले हताश भावमा सोध्नुभयो। छैन, होइन भन्नका लागि मैले आमाका फुस्रा र फुटिसकेका हत्केला आफ्ना नरम हातले समातेँ। सहरको भव्य महल निर्माणको चटारो अन्तिम समयसम्म पनि आमा भने त्यही पुरानो आँगनको माटोमा केही खोजिरहनु भएको थियो। आमाको अनुहारमा एउटा अनौठो संशय बाँकी नै थियो। उहाँ दिनभरि मजदुरहरूले मसला मुछिरहेको ठाउँमा टोलाएर बसिरहनुहुन्थ्यो, मानौ त्यहाँ कुनै अमूल्य वस्तु हराएको छ। अहिले गृह प्रवेशको बेलामा पनि मैले आमालाई रेशमी साडी उपहार दिएँ। उहाँले साडीको सप्पोले आँखा पुछ्दै भन्नुभयो, बाबु, यो चमकभित्र मेरा ती काला दिनहरू कतै पुरिएका त छैनन्?
मैले उहाँका खस्रा हात चुम्दै भने, तपाईँका ती चाउरिएका हातका रेखाहरू मेरा सफलताका कथाहरू हुन् आमा। तपाईँले आफ्ना सपनाहरूलाई मेरो भविष्यको जगमा जिउँदै पुरिदिनु भयो। त्यसैले त आज म यो उचाइमा उभिएको छु। म जति नै ठुलो किन नहुँ, तपाईँको काखको अगाडि मेरो सारा अस्तित्व सधैँ पुड्को रहन्छ। आमा मुसुक्क हाँस्नुभयो, तर त्यो हाँसोमा सन्तुष्टि थियो कि आफ्नो रित्तोपनको स्वीकारोक्ति? निर्णय पाठककै जिम्मा। यसरी हरि आचार्यज्यूले लघुकथा समाप्त गर्नुभएको छ। अब यसको सबल र यसको सुधारात्मक पक्षबारे थोरै चर्चा गरौँ। यो चर्चा धीरकुमार श्रेष्ठज्यूको विमर्श सुनेर र मैले केही गुनेर बताएको हो। यो अदृश्य जग शीर्षकको हरि आचार्यको लघुकथाले आमाको त्याग र छोराको कृतज्ञतालाई एउटा भव्य भवनको जगसँग तुलना गरेर दार्शनिक स्वरूप दिएको छ। यसको सबल पक्ष बारे कुरा गर्दा यसको बिम्ब विधान निकै सबल छ। भौतिक महलको जग र आमाको सपनाको जगलाई समानान्तर रूपमा प्रस्तुत गरिनु कलात्मक छ। छोराको स्वीकारोक्ति र आमाको काला दिनहरू प्रतिको संशयले कथालाई गम्भीर बनाएको छ। भाषा परिष्कृत र शालीन छ। यसमा केही सुधारात्मक पक्षका बारेमा कुरा गरौँ। यो लघुकथाको अन्त्यमा प्रयोग गरिएको निर्णय पाठकै जिम्मामा भन्ने पदावलीले लघुकथाको स्वतःस्फूर्त प्रभावलाई केही हदसम्म कमजोर बनाएको छ। कथाले भन्न खोजेको कुरा आफैमा प्रष्ट भइसकेको अवस्थामा यस्ता हरफहरूले कथालाई अलिक निबन्धात्मक वा उपदेशात्मक मोडतिर धकेल्ने जोखिम रहन्छ। यसतर्फ लघुकथाकार सचेत हुनुहुनेछ भन्ने आशा र भरोसा गरौँ। अब समग्रमा निष्कर्षतिर जाँदा तीनवटै लघुकथाले मातृ महिमालाई केन्द्रमा राखेर पाठकलाई भावुक बनाउन सफल भएका छन्। आमाको मनमा संवेदना छ, मातृदिवसमा भोगाईको तितोपन छ र अदृश्य जगमा कृतज्ञताको उचाइ छ। एकचोटि फेरि मैले यसलाई दोहोऱ्याएँ। आमाको मन लघुकथामा संवेदना छ, मातृदिवस शीर्षकको लघुकथामा भोगाईको तितोपन छ र अदृश्य जग शीर्षकको लघुकथामा कृतज्ञताको उचाइ छ। कलाको कसीमा हेर्दा यी लघुकथाहरूले थोरै शब्दमा धेरै कुरा भन्न सक्ने सामर्थ्य राख्दछन्। तसर्थ आजको यी तीनवटै लघुकथाहरू बेजोड छन् भन्दै म आजको शृङ्खला 1644औँबाट म नन्दलाल आचार्य र हाम्रा विमर्शक धीरकुमार श्रेष्ठ दुवैजना बिदा भयौँ। र एउटा जाँदा जाँदै एउटा खबर मैले यहाँहरूलाई निवेदन गरेँ। लघुकथा प्रतिष्ठानले वैशाख महिनाको अभियानमा मातृ सम्मान दिवसमा अभियान चलाएको थियो। त्यसै गरेर जेठ महिनाकोमा बालबालिकासँग सम्बन्धित शोषित पीडित बालबालिकाहरूसँग सम्बन्धित एउटा कार्यक्रम रहेको छ, अभियान रहेको छ। यो छिट्टै सार्वजनिक गरिनेछ। यहाँहरूले लघुकथा लेख्दै गर्नुहोला। हामीहरूले अर्थ केही गर्न नसके पनि वाचन विमर्श र एउटा डिजिटल पत्रिका मार्फत सम्बोधन गर्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र यहाँ मलाई भर्खरै रचना शर्माज्यूले एउटा खबर दिनुभयो। हाम्रो लघुकथा प्रतिष्ठान नेपालको कार्यक्रम जस्तै अन्य पनि कार्यक्रमहरू हुन्छन्। अनुविज्ञातिजीले सञ्चालन गरेको हाम्रो लघुकथा केन्द्रमा पनि आवाज आउने क्रम रोकिएको छ र आजको दिनमै यसरी आवाज बन्द भएको अवस्था छ। यसलाई हामीले प्रविधिको एउटा कठिनाइ हो, हामीबाट सिर्जित कठिनाइ होइन भनेर बुझिदिनु हुनेछ भन्ने आशा र भरोसाका साथ आजको कार्यक्रमबाट म बिदा भएँ। यो लघुकथा हामीले लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा र युट्युब च्यानलमा सुन्न हेर्न सक्नेछौँ। यहाँहरूले युट्युब च्यानललाई पनि हेरेर सुनेर हामीलाई मार्गनिर्देशन गर्नुहुनेछ भन्ने आशा र भरोसा राख्दै हाम्रो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।